नमस्ते सबैजनालाई है त। आज चाहिँ छुट्टीमा यहाँ मर्निङ वाक आएको, आज चाहिँ रनिङ गइएन। आज चाहिँ रनिङको सट्टा चाहिँ यहाँ बास्केटबल ग्राउन्डतिर आएको छु। बास्केटबल ग्राउन्डमा चाहिँ आज सुनसानै छ। आज चाहिँ यस्तो छ मेरो ताङ्की बास्केटबल खेल्ने होमकोर्ट होइन। यो चाहिँ आज एकछिन यहाँ बल खेलेर पसिना बगाएर जानुपर्छ। अब अहिले बिहान हुँदा नि अब आधी दिउँसो हुन लागिसक्यो भन्नु पऱ्यो। 11 बज्नु लागेको छ। 11 बज्नु लागेपछि खाना खाइएको छैन। अब एकछिनपछि यहाँ खाना खाने हो, यहाँ होइन तर घर गएर खाना खाने हो। यहाँ एकछिन पसिना बगाएर घर गएर खाना खाने हो। यस्तो हरियाली छ आज, मजाको मौसम छ यहाँ चाहिँ, कोही पनि छैनन् आज यहाँ ग्राउन्डमा। यहाँ एकजना भाइ र बहिनी रहेछ। एकछिन अब बल निकालेर वार्मअप सर्मअप गरेर बल खेलेर जानुपर्छ। अब एकछिनपछि हल्का पसिना बगाएर होइन, एकछिन वार्मअप गरेर पेट पुरेर यहाँ चाहिँ जानुपर्छ। अब एकछिन वार्मअप गरौँ है त, स्ट्रेचिङ सिस्ट्रेचिङ गरौँ है एकछिन। आजको मेरो भ्लग चाहिँ हल्का फुल्का यो ग्राउन्डतिर देखाउने काम हुन्छ है त। यो चाहिँ बार्सिलोनाको बार्सिलोना सान्स ग्राउन्ड हो, एकदमै भाइरल ग्राउन्ड हो यो ग्राउन्ड चाहिँ। यहाँ पछाडिपट्टि चाहिँ, उता पछाडिपट्टि चाहिँ बार्सिलोना सान्स छ, जुन चाहिँ अब एकदम ठुलो स्टेसन छ यहाँ पछाडिपट्टि। आज चाहिँ आफ्टर लङ टाइम भन्दा पनि लगभग 3 महिनापछि चाहिँ आज यहाँ ग्राउन्डतिर आइयो। अब एकछिन वार्मअप गरेर कोर्टतिर छिर्नुपर्छ पसिना बगाउनलाई। पसिना बगाउने काम भइरहेको छ, यस्तै छ। खासै मान्छे पनि नरहेछ, मजा आयो खेल्नलाई। जस आफ्टर लङ टाइमपछि पसिना मजाले आयो, ठिक भयो। अब घर फर्किनुपर्छ, खाना पनि खाएको छैन, खाना पकाएर खानुपर्छ अब। ल, वेदर पनि राम्रो भयो आज।
ठिक भयो गेम, पसिना आयो अलिअलि, रनिङको सट्टा आज पसिना आयो। ओके, अब बाँकी अंश घरतिर जाँदाको। गेम पनि खेल्यो, केटाहरूलाई भेटघाट भयो, के फिलिपिनो केटाहरूसँग बल खेलियो। आजको छुट्टी पनि राम्रै गयो, जाँदैछ। अब अझै पनि बाँकी छ, अहिले बल आयो। अब घर गएर खाना पकाएर खाएर फेरि क्लास जानुपर्छ अहिले बेलुकी स्पेनिस क्लास। यसो हप्तामा 2 दिन क्लास जाने गरिएको छ। हेरौँ कतिको प्रगति हुन्छ। अलिअलि त यसो भाषा टाकान टुकुन त आउने भएछ, जे होस् गइराखेको छ क्लास। आज चाहिँ बल मजाले खेलियो। अब खाना पकाउनु पर्छ, घरमा गएर खाना पकाउने खाने हो होइन। यहाँ चाहिँ अझ यस्तो छ मौसम, मौसम राम्रै छ आज, मौसम राम्रो भएको छ। अब खेल प्रेमी, विशेष गरेर खास गरी बास्केटबल प्रेमी परियो, त्यही भएर जता गयो नि बल खेल्नु चाहिँ बास्केटबललाई चाहिँ खुब मिस हुँदो रहेछ कि। आज चाहिँ लगभग 3 महिना जति पछि बल छुइयो। काममा गएदेखि बल छुनु पाएको थिइनँ, मर्निङ वाक त हुन्थ्यो मेरो, ए टाइम मिलेको थिएन। आज चाहिँ च्याट्ट छुट्टीको दिन पारेर खेल्नु गइयो बास्केटबल। खेल्नु जाँदा पनि एक्लै भयो भने खेलेर आउँछु भनेर सोचेको थिएँ, तर ठ्याक्क फिलिपिनो भाइहरू भेटियो, हाई हेलो गरेँ। जस अरूले इङ्ग्लिस नबोले पनि यो फिलिपिनोहरूले चाहिँ राम्रै इङ्ग्लिस बोल्छ कि, त्यो अलिअलि भने यसो कुराकानी मिल्छ, अलिअलि हाई हेलो टाइपको कुराकानी मिल्ने भएर गेम खेल्नु पनि सजिलो हुन्छ। एकछिन भने रमाइलो भयो। एक्लै भएको भए पसिना बगाएर आइन्थ्यो, तर अब एक्लै खेल्नु र साथीहरूसँग खेल्नुमा धेरै फरक छ नि त। जस यो गेम क्षेत्रमा म गेम क्षेत्रमा नलागेको भए चाहिँ एउटा यस्तो समय पनि थियो कि एकदमै गाह्रो, जुन चाहिँ समय चाहिँ एकदमै पीडादायक नै, अब दुखित, म एकदमै दुखित थिएँ। त्यो समय चाहिँ समयलाई भुलाउने, त्यो समयलाई चाहिँ एकदम दुःखको समयलाई चाहिँ मलाई भुलाउने र त्यो अब कतिपय मान्छेहरू डिप्रेसनमा जान्छन्, के भन्छन् कसो हुन्छ भन्ने हुन्छ नि त। त्यसै जस्तो एउटा समय चाहिँ मेरो पनि आएको थियो होइन, एकदमै त्यति बेला चाहिँ एकदमै चिन्तित पीडित होइन, यस्तो थियो अवस्था थियो। त्यति बेलाको समयमा चाहिँ सायद मेरो जीवनमा यो बास्केटबल खेल चाहिँ नभएको भएदेखि चाहिँ सायद होइन भगवान्को कृपाले त्यस्तो गलत बाटोमा जान सकिएन, नराम्रो यस गलत बाटो चाहिँ जति दुःख पऱ्यो नि गलत बाटो चाहिँ जान सकिएन। त्यो गलत बाटो नजाने कारणले गर्दाखेरि अहिलेसम्म यतिको भइएछ होइन, यतिको नामसाम कमाइएछ भन्नु पऱ्यो। दाम त त्यस्तै हो होइन, धेरै थोरै नाम कमाइएको छ। धेरै थोरै जीवनमा अनेक उतार चढावहरू आउँछन्, त्यसलाई चाहिँ सामना गर्नुपर्छ। यस्तै जस्तो यो बच्चाहरूलाई यसरी लाइन यसरी सिकाउँछ, सानो सानो बच्चाहरूलाई चाहिँ सानैबाट यसरी ट्रिट गर्छ क्या यहाँ चाहिँ, यसो छ। अनि बास्केटबल खेलले चाहिँ मलाई खेल जीवनको मेरो बास्केटबल खेलले चाहिँ मेरो जीवनमा चाहिँ कसरी उ गर्यो भन्दा चाहिँ त्यो एकदमै आफूलाई गाह्रो भएको समयमा चाहिँ त्यो खेल क्षेत्रमा भएको म भएको कारणले गर्दाखेरि एउटा ठुलो मन भुलाउने माध्यम भनेको मलाई चाहिँ मेरो चाहिँ त्यही गेम थियो कि, बास्केटबल गेम थियो। अनि त्यो खेललाई चाहिँ मैले आफ्नो एउटा मन भुलाउने र अगाडि बढ्ने, लाइफलाई अगाडि बढाउनेमा चाहिँ युज गरेँ होइन। र त्यही अनुसारै सिरियसली तरिकाले खेलकुद क्षेत्रमा राम्रो खेलाडीको भूमिका नभए खेल्न नसके पनि, राम्रो खेलाडी बन्न नसके पनि एउटा रेफ्री अथवा एउटा राम्रो कोच बनेर देखाउँछु भन्ने एउटा लक्ष्य थियो कि। अनि त्यो अनुसार चाहिँ आफूलाई ट्रिट गर्दै गएँ। अनि पछि त्यसको आफ्नो दुःख पीडाहरू चाहिँ सबै त्यताबाट भुलाउँदै गएँ। अनि फुर्सदको समयमा म एक्लै सिख गाउँको त्यो पुरानो पुरानो भन्दा नि त्यो स्कुलमाको ग्राउन्डमा चाहिँ त्यति बेला नि माटोको ग्राउन्ड थियो, त्यति बेला म एक्लै एक्लै गएर खेल्थेँ कि। आफू त्यति बेला चाहिँ भर्खर भर्खर खेल्ने बेला नै भएको थियो, अनि त्यही भएर नै होला म एक्लै गएर खेल्थेँ। अनि त्यसरी मन भुलाउँथेँ। सायद कतिपय मान्छेले देखे होला, कतिपयले देखेन होला होइन, तर मैले आफ्नो मनको पीडाहरूलाई चाहिँ भुलाउने माध्यम चाहिँ मनको पीडाहरूलाई भुलाउने र इन्जोय गरेर त्यसलाई चाहिँ रिफ्रेस बनाउने काम चाहिँ मैले त्यसरी खेल क्षेत्रबाट गेम खेलेर मर्निङ टाइममा, इभिनिङ टाइममा एक्लै भएर गएर भने खेलेर पनि पानी सिमसिम पानी परेकोमा नि गएर खेल्थेँ होइन। हो त्यस्तो गरेर आफूलाई मन भुलाउँथेँ कि, मन भुलाउँथेँ र त्यसरी सायद नराम्रो बाटोमा जानको लागि चाहिँ जान चाहिँ पाइएन। त्यो भएर एकदमै यो खेललाई चाहिँ साह्रै माया लाग्छ र खेल क्षेत्रलाई चाहिँ बढी माया लाग्ने कारण चाहिँ यो पनि हो मेरो मुख्य कारण चाहिँ। र खेल जीवनमा चाहिँ धेरै हरू चाहिँ भोगियो भोग्न त, तर एउटा इन्डिङ पोइन्ट चाहिँ हरेक क्षेत्रको चाहिँ इन्डिङ पोइन्ट चाहिँ गरेको जस्तो त्यहाँसम्म पुगिदिएँ है भन्ने चाहिँ बनाएको छु जस्तो लाग्छ। र कतिपय मानिसहरूले भन्छन् कि अब यो खेल क्षेत्रमा लाएर के हुन्छ र यहाँ ऊ हुन्छन् होइन, तर हामीले प्रत्यक्ष रूपमा बाहिर रूपमा चाहिँ देखेको हुन्न खेल क्षेत्रले चाहिँ के हामीलाई के दिइरहेको छ भन्ने कुरा। तर भित्री रूपमा चाहिँ हामीलाई चाहिँ एकदमै डिसिप्लिनको साथ लियो भने, सिरियसली गयो भनेपछि चाहिँ धेरै कुराहरू दिएको हुन्छ, जुन चाहिँ मैले प्रत्यक्ष आफ्नो लाइफमा चाहिँ भोगेको छु। र मेरो लागि चाहिँ त्यो खेल क्षेत्र चाहिँ एउटा भगवान्को वरदान होइन, उपहार जस्तै हो जस्तो लाग्छ क्या। यो आजको क्लिप्समा चाहिँ मैले यो कुरा जोडेँ। यस्तै यस्तै मनको कुराहरू चाहिँ यो म मान्छे चाहिँ फेरि अलिकति मनको कुराहरू चाहिँ बाहिरपट्टि नदेखाउने खालको मान्छे हो कि, त्यही भएर यो भिडियो मार्फत चाहिँ मैले आफ्नो कुराहरू यसरी राख्दाखेरि कतिपय खेलकुद क्षेत्रमा लाग्ने भाइ बहिनीहरूलाई नै प्रेरणा बन्न सक्छ होइन। अब कतिपय दुःख कष्टमा भएका प्रब्लम परेर तडपिएकाहरू मान्छेहरूलाई पनि एउटा केही न केही मेरो एउटा बोलीले एउटा सन्देश जान सक्छ जस्तो लाग्छ र यो क्लिप्सहरू राख्ने गर्छु, मनका कुराहरू राख्ने गर्छु क्या। र चाहिँ आफूलाई पनि एकदमै हल्का हुन्छ होइन यो मनको कुराहरू सेयरिङ गर्नु पाउँदा खुसी लाग्छ भन्दै आजको मेरो यो सानो एक्सर्साइज प्लस आजको दिनको आधा दिनको है, अझै फेरि त अब पुरै दिन त बाँकी छ। यहाँ स्पेनको स्पेनिस जिन्दगी यस्तै छ, हप्तामा 2 दिन छुट्टी हुन्छ। स्कुलबाट छुट्टी आए जस्तो छुट्टीमा पहिला पहिला स्कुलमा शनिबार कहिले आउँछ र भन्ने भनेर त्यसरी खुसी भइन्थ्यो होइन। हो त्यस्तै जस्तो होलिडे काम गर्ने दिनको छुट्टीको दिनमा चाहिँ यस्तो खुसी लाग्ने हुन्छ क्या, भोलि छुट्टी हो भनेर इन्जोय हुने हुन्छ क्या, एक्साइटेड है यस्तो हुने छ क्या। त्यसो छुट्टी आउँछ सकिन्छ, फेरि भोलि त ओहो भोलि त ड्युटी यार भने जस्तो हुन्छ फेरि। त्यस्तै हो भन्दै आजको छोटो मिठो मेरो कुराकानी र यो भिडियोलाई अन्त गर्न चाहन्छु। फेरि फेरि पनि गफ गर्दै गरौँला, सबैले माया गरिदिनु होला। माया गरिदिनु भयो भने अझै होइन नयाँ नयाँ ठाउँको भिडियोहरू राख्न सक्छु मैले। माया गर्नु भएन भने त गाह्रो हुन्छ नि त, अलिक जोस जागेर आउँदैन। त्यही भएर आजको यो छोटो मिठो भिडियो चाहिँ अन्त गर्न चाहन्छु। अब घर गएर खानासाना पकाएर खाना नै खानुपर्छ, त्यही भएर आजलाई चाहिँ यति नै है त। सबैलाई नमस्कार, जहाँ गए पनि जस्तो भए पनि हेमन्त नेपाली हो। जय चन्द्र सूर्य, बाई बाई।